मैले बुझेँ, मैले उहाँहरूलाई नम्बर दिनु भनेको छैन, त्यहाँ मैले के लेखिदिएको छु, त्यत्तिकै लेख्ने बित्तिकै नम्बर आउँदैन नि। त्यहाँ त थुप्रो तह हुन्छ, पहिला जानु, हेर्नु के छ कसो छ कहाँ हो देखाउनु भनेर सोधे हुन्छ क्या।
सबै आउँदैछ कि अहिले फेरि त्यही भएर
लेखिदिनु भयो सरले। सर, यो अब कहिले आउँछ सर? अब लेख्नु त लेखिदिनु भएको छ, कहिले आउँछ सर?
त्यो श्रीमतीले गर्दाखेरि ए बुढी त छिटो हिँड्न भन्नु, एकछिन न, एकछिन एकछिन कहाँ एकछिन न, कति हतार गरेर भन्यो है। त्यही समय गएको हो कि होइन भन्नुहोस्। अझै तल परेर मोटरसाइकलमा आएर थु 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 थु, को हो यहाँ बस्थ्यो होला नि मेरो सपना बिगार्नेहरू। समयमा हामी चल्न सकेन। पहिलो किन भनेदेखि चाहिँ यो के भएको छ भन्दाखेरि हामी गोराहरू जस्तो दुःख परेको थिएन। अनि बाहिर विदेशको चाहिँ गोराहरू कस्तो दुःख पर्यो भन्दाखेरि चाहिँ महामारी आयो एकचोटि भोकको, त्यहाँदेखि उनीहरू छटपटाए। अब युके जस्तो ठाउँ त आलु मात्रै फल्छ होइन, सिजन मात्रै हुन्छ। हो त्यस्तै त्यस्तै हुँदै गोराहरू चाहिँ एक देश अर्को देश फलाइन हुँदै
फेरि गोराहरू नि हामी जस्तो सुखी जीवन चाहँदैन। उनीहरू जति आफ्नो सरसामान आफै झोलामा बोकेर हिँड्छ।
चाहँदैन, झोला बोक्यो, एक हप्तासम्म त्यही लुगा लाएर हिँड्छ,
हामी नेपाली चाहिँ यत्रो पोका पनि अर्कालाई बोकिदिए हुन्थ्यो भन्ने खालको भावना भएको हामी चाहिँ क्या।
बोकाएर हुन्थ्यो भन्ने खालको त्यस्तो भावना भएर अब खेतीपाती छँदैछ भन्यो, जे फल्यो त्यही खायो होइन। अब भएको कोदो चामल धानलाई चाहिँ बेसरी जाँड रक्सीमा चलायौँ।
ए ल ल, नमस्ते नमस्ते, म गरिदिन्छु ल।
बाहिर विदेशकोले चाहिँ फलफुलकोबाट जाँड रक्सीको चलायो,
ओके ल, बुझेँ मैले बुझेँ ल।
अन्न पानी त खानुलाई भण्डार गरे। उनीहरूले एउटा पाउरोटी खाएर बाँच्नु सिके, हामी चाहिँ एक थाल भात खाएर सिक्यौँ। अनि कहाँबाट धेरै फरक भइगयो नि। अनि उनीहरू चाहिँ त्यति बेला नै त्यो दुःख पाएको हुनाले उनीहरूको छिटो चेतना आयो। हामी चाहिँ दुःख पायौँ न, हाम्रो देशमा दुःखै छैन, त्यही भएर हामी दुःख नपाएपछि चेतना आएन क्या। चेतना आउनु दुःख पाउनु पर्छ। जस्तै अब यो मेरो भाइ हो नि होइन, घरबाट एक हप्ता जति त बाहिर निकालिदिउँ त चेतना आइहाल्छ, दुःख पाउँछ नि त। अब यो त्यो छैन, त्यो नभए चाहिँ हुँदैन। सर्भाइभलको लागि पठाइदिउँ त छोराछोरीलाई एक हप्तासम्म जङ्गलतिर, कस्तो आपत पर्छ, भोक कस्तो हुन्छ त्यसलाई,
फेरि ईर्ष्या पो बोक्छ त यी भन्छ।
अनि मात्रै अनि हुन्छ त। अब हाम्रो त
चेतना आए हुन्थ्यो तर पग्लास भन्यो भने त खतम भयो।
उल्टो।
जानु जानु। दिदीको के छ दिदी?
मेरो भित्र चाहिँ गइसक्यो।
आउँछु। जेसिबी हुन्छ।
ट्र्याक्टरमा गर्दा हुन्छ। पर परबाट यसो खनेर चाहिँ के अरे त्यसपछि खेतमा होइन है, अनि उता गयो, I mean like परिवर्तन उहाँहरूले
ए हुन्छ, पऱ्यो भनेको छ त्यो अस्ति परिवर्तन छ, अहिले निस्किनु भएको छ सर। त्यो अमृत विधानमा निस्किनु भएको रहेछ। अमृत चाहिँ अच्छा एउटा
एक एउटाले गर्नु। ट्र्याक्टर छ कि छैन नेपालीको?
खाना छ सर, त्यसले फेरि धेरै लोड फाल्छ कि फाल्दैन सर जेसिबीले
धेरै लोड किन फाल्नु पऱ्यो, जति सक्दो गर्छ।
सर? त्यो 11 जग्गाको चाहिँ आज बोलाउनु भएको छ, त्यो कर्मीहरू सबैजनालाई सधैँहरू सबै गरेको छ। अस्ति हिजो गएको थियौँ हामीसँग।
कहाँ हो तपाईँ? कहाँ हो? त्यो ट्र्याक्टर ड्राइभरको नम्बर कति यहाँ सेन्ड गर्नु त? अनि पर त्यो अँधेरीमा जानु भन्नु, त्यहाँ के अरे केही
त्यो एउटा बनाउनुको लागि चाहिँ भोलि
भोलि 7 बजी रेडी भइराख्नु, एउटा तल लगेर जानुपर्ने छ।
हुन्छ सर, यो आउँछ सर मेकानिक्स बनाउनुको लागि। सर धरान 17को त्यो ब्ल्याक मार्गको पनि अलिकति मिलाउनु छ भनेर हजुरले भन्नुभएको छ।
मैले गर्छु, भोलि गर्छु।
चाहिँ के गर्नु सर? काम पुरा भएको छैन।
एउटा त्यता एउटा यता गर्नु।
हुन्छ।
भेटौँ त यहाँ एकछिन। भेटौँ। कुन चोक? कहाँ हो त्यो?
भिआरसी चोक सर।
भिआरसी कहाँ हो त्यो?
हजुर।
थाहै भएन।
भोजपुरे चौकदेखि अलिकति माथितिर।
त्यो थाहा भएन र त सोधेको, कहाँ हो भनेको क्या। सगरमाथा चोकदेखि कता भन्नु? कुबिर्ता चोकदेखि नयाँ नयाँ चोक राख्नुहुन्छ नाम पनि।
सगरमाथा चोकदेखि कुबेर चोकदेखि कुबेर चोकभन्दा अलिक अगाडि सिमाना चोकदेखि सिधा तलतिर आउनु।
अब मान्छे नथप्नु ल है, मान्छे नथप्नु। के अरे 9 नम्बर कोठा तल
Thank you sir.
सिधा बस्नु दिदी, सिधा बस्नु। नडे ए यत्रो घर बनेको छ, नम्बर छ ल तल 9 नम्बर कोठा। किन किन आएको तपाईँ?
सर, मेरो घरको लागि टिनको लागि कानुन चिनेर काम गर्नु पर्ने होइन।
योजना माथिल्लो तल आउनुहोस्।
नमस्कार।
9 नम्बर कोठा तल तल। किन आएको तपाईँहरू? के भयो?
हामी चाहिँ भोलि स्वास्थ्य कर्मीहरूको भोलि सार्वजनिक बिदाको दिन पनि परेर नि स्वास्थ्य कर्मीहरूलाई
जसले छिटो आउनुहोस् आउनुहोस्, तपाईँ पनि आइहाल्नुहोस्, बिदा दिइहाल्नुहोस्।
उत्प्रेरणा सम्बन्धी नि एउटा कार्यक्रम हामी भेटाउन लागेको छौँ। एउटा वर्षभरिमा एकचोटि नि स्वास्थ्य कर्मीहरूलाई यसो उत्प्रेरणा होस् भनेर सर्टेन बजेट हामीले यसो गर्नुपर्छ गीत गरेको छौँ।
उत्प्रेरणा
त्यसै भएर स्वास्थ्यकर्मी 70जना छ हामी छौँ स्वास्थ्य मार्फत अन्तर्गत। यसो वर्षभरि यसो बरु यता रमाइलो जस्तो पनि हुने, अनि मोटिभेसनल स्पिचहरू दिँदाखेरि नि मेयर साहबको पनि दुई शब्द राखिदिनुहुन्छ। अरू प्रमुख प्रशासकीय सरले, उपमेयर साहबले पनि यो भेडेटारमा यतैउति सधैँ सबैजना हुनाले यतातिर सधैँ सधैँ गइराखेकै हुन्छ, अलिकति भिन्नै ठाउँमा अलिकति शीतल पनि हुन्छ।
कहाँ कहाँ
अनि हामीले चारजना हजुर
भन्नुभयो त हाम्रो उपमेयरज्यूलाई भन्नुभयो।
उपमेयर साहबले भन्नुभयो, हजुरलाई नै पहिला भन्नु। अनि चारजना हामीले डाक्टर धर्मरत्न शाक्य भन्छ नि, सेक्रेटरी डिपार्टमेन्टको एचओडी, उहाँलाई पनि भनेको छ, आउनुहुन्छ।
9 नम्बर कोठा तल तल। ल आइहाल्नुहोस् हजुर, आइहाल्नुहोस्, पिताजी आउँछ।
अनि अरू पनि दुई तिनजना
फुटबल खेल्नुपर्ने भयो।
मोटिभेसनल।
ओहो, खै के गर्ने होला त? 9 नम्बर कोठा। I mean like लेखा लेखा लेखा।
आयो होइन, आयो।
9 नम्बर कोठा।
सर मेरो फोन मैले यसो लेखेको थिएँ कि यसको घर नम्बरकै
त्यता।
ए त्यसको यहाँ अब मैले बुझेको छु कि म त्यो सकिहाल्छु, लेख्न गरिदिन्छु।
लागि पृथ्वी चौकै, अनि हुँदैन भन्नुभएको थियो। अनि अहिले छैन भन्नुभएको थियो।
त्यो एकदम किफायती उसमा चाहिँ गर्नु है, एकदम कस्तो उसमा
मैले यहीँ छोडेर आएको थिएँ मेरो फाइलहरू, त्यही भएर एकचोटि
त्यो पृथ्वी चोक एरियाको तिनीहरूको बारेमा चाहिँ मैले अलिकति एकमुष्टै निर्णय गर्नुपर्ने हुन्छ कि।
काहीँ कति आउँछ नम्बर दिनु है।
ल,
अहिले उहाँहरू नै मेरै छिमेकीहरू अहिले जानुभयो कि यहाँ चाहिँ
मैले बुझेँ, मैले उहाँहरूलाई नम्बर दिनु भनेको छैन, त्यहाँ मैले केही लेखिदिएको छु। त्यत्तिकै लेख्ने बित्तिकै नम्बर आउँदैन नि, त्यहाँ त थुप्रो तह हुन्छ। पहिला जानु, हेर्नु के छ कसो छ कहाँ हो देखाउनु भनेर सोधे हुन्छ क्या।
सबै आउँदैछ कि अहिले फेरि, त्यही भएर म चाहिँ
ल, म एकमुष्ट निर्णय गर्छु ल है।
त्यसो भए हुँदैन होला सर।
केही समय मलाई दिनुपर्छ तपाईँहरूले। ल, त्यो एरियाको त्यो फाइल यहीँ हुँदै गरोस्, यहीँ हुँदै गरोस्, अब खोज्न अलिकति समय लाग्छ है।
त्यो फाइल मैले अहिले खोजेर यसो
ल, ए हुन्छ, म खोज्न लाग्छु, बाहिर वेट गर्नु ल, बाहिर।
खोजेर फाइल बोकिराखौँ कि भनेर नि सर। मेरो नाम अनिस्मा राई, मेरो धरान 17 नमुना बस्ती हो। हाम्रो चाहिँ घर नम्बरको कारण घर नम्बर दिन्छ भनेर आएको। म एक वर्ष अगाडि आएको, दिन्छ भनेर फाइलहरू यहीँ छोडेर गएको थिएँ। आज चाहिँ फेरि दिँदैछ भनेर बुझ्नको लागि आएको सर। म चाहिँ एक वर्षसम्म अब अहिलेसम्म दिएको छैन भन्ने हिसाबले त्यतिकै बसिरहेको। अहिले फेरि छिमेकीहरूलाई सबै आउन थाल्यो, दिन्छ अरे भनेर फेरि आएको यो बुझ्नलाई। मेरो 17 हो सर। मेरो सुन्दर नमुना बस्ती भन्छ, डाढ घोपा हो ठाउँको नाम चाहिँ। एकचोटि हामी सबै बसेर त्यो बस्तीको मान्छे चाहिँ एकचोटि बसेर छलफल नै गर्नुपर्छ, तर तपाईँको खाता चाहिँ हामी खोजिदिन्छौँ भनेर भन्नुभएको छ। हजुर हजुर, एक वर्ष भयो।
एक वर्ष भयो है फाइल गरेर। हवस् त, धन्यवाद।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.